धन्यवाद सर। हामीले केही दिनेश भट्ट सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद सर। यस कक्षा 8 को पाँचौं विदाई समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, श्रीराम जानकी इङ्ग्लिस स्कुलका प्रधानाध्यापक, सहायक प्रधानाध्यापक एवं अग्रज गुरुहरू लगायत मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज कक्षा 8 को पाँचौं ब्याचको विदाई अर्थात् फेरि भेटौँला कार्यक्रममा रहेका छौँ र म सर्वप्रथम त यहाँहरूलाई विद्यालयले मलाई निमन्त्रणा गरेर यहाँहरूको यो निमन्त्रणालाई स्वीकार गरेर म आएको हुँ र यहाँहरूसँग विगतमा पनि मैले विद्यालय विद्यार्थी आउँदादेखि नै माया थियो र म सुरुवाती अवस्थाबाट नै चाहे त्यो मैले पढेको क्याम्पस होस्, चाहे त मैले शिक्षण गरिराखेको संस्था होस्, म परिवर्तनको पक्षमा थिएँ। फेरि पनि यो आवाज त्यही पक्षमा चाहिँ म उभिएको छु र प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँलाई विगतमा पनि मेरो माया थियो नै थियो, अहिले पनि छ र भोलिका दिनहरूमा पनि रहिरहन्छ। विदाईको कार्यक्रम, यो कार्यक्रम एउटा ऐतिहासिक कार्यक्रम हो, ताकि यहाँहरूले 8 वर्ष त उस्तै भइहाल्यो, नर्सरी एलकेजी र युकेजी गर्दा 11 वर्ष हुन आउँछ। 11 वर्षपछिको यहाँहरूले फल प्राप्त गर्ने दौरानमा हुनुहुन्छ। अर्को कुरा, अहिले पाटन नगरपालिकाले होम सेन्टर दिएको छ, यसमा पनि म निकै नै खुसी छु। हाम्रो विद्यालय पहिलादेखि नै स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा चाहिँ जुन हामीले इक्जाम सञ्चालन गरिरहेका थियौँ र योपालि झन् त्यसलाई अझै हामीले सशक्त र एकदमै परीक्षा हाल चाहिँ कडाई गरिनुपर्छ भन्ने हो र विगतमा हामी त्यस्तै गर्दै आइरहेका थियौँ र अहिले झन् होम सेन्टर पनि परेको छ, त्यो पनि हामी सबैको लागि गर्वको कुरा हो। किनभने यस अगाडि यही माथि यो सबै विद्यालयहरूको अभिभावक विद्यालयमा जस्तो प्रकारले चाहिँ परीक्षा सञ्चालन हुनुपर्ने थियो त्यहाँ त्यसरी सञ्चालन भइराखेको थिएन, किनकि त्यहाँ विविध कारणहरू छ। तपाईँहरू अहिले बुझ्नुहुन्न, किनकि तपाईँहरू सानो बच्चा हो। म त भर्खर भर्खर जानिरहेको छु के चलिरह देशमा, के चलिरह हाम्रो गाउँठाउँमा, तपाईँहरू बिस्तारै बुझ्नुहुन्छ त्यसलाई। तर म के भन्न चाहन्छु भने आज म खासमा 2-4 दिन पहिला सरले भन्नुभएको थियो, म आइन्छ कि आउँदैन, कसैलाई रिप्लाई दिन सकिने अवस्था पनि थिएन, किनकि त्यहाँका नानी बाबुहरूलाई पनि एकदमै हेर्नुपर्ने अवस्था थियो। मलाई टिफिन टाइममा पनि फुर्सद नभएको अवस्था थियो, त्यही भएर म जान सक्छु या सक्दैन। यहाँहरूले मेसेज गर्दै हुनुहुन्थ्यो सर तपाईँले आउनु पर्यो भनेर, तर मैले केही रिस्पोन्स गरेन, तर यहाँहरूलाई शुभकामना दिने काम गरेँ। तर यहाँहरूकै मायाले गर्दाखेरि म आज यहाँहरू सामु आएको हुँ र म भन्न चाहन्छु यहाँहरूलाई विद्यालयको तर्फबाट केही त्रुटि भयो होला, जस्तो यहाँहरूलाई विद्यालयले शैक्षिक अवलोकन भ्रमणको कुरा गरेको थियो, तर त्यो पुगेन। अनि त्यस्तै अन्य कुराहरू पनि हुन सक्छ, त्यस्तै त्यो पनि भएन, केही प्राविधिक समस्या हुन सक्छ। म के भन्न चाहन्छु भने यहाँहरूलाई जे जस्तो भए पनि तपाईहरू मैदानमा जाँदै हुनुहुन्छ र योपालि रामजानकीको इनिङ सम्हाल्ने काम यहाँहरूको हो। त्यही भएर यहाँहरूले विगतको इतिहासलाई हेर्दा हाम्रो विद्यालयको इतिहासलाई अझै सबैमाझ सिक थाहा हुने गरेर चाहिने राख्नुहुनेछ भन्ने मैले यहाँहरूबाट अपेक्षा पनि लिएको छु। जसले जेसुकै भनुन्, तपाईहरूले आफ्नो परीक्षालाई चाहिने सफल पार्नु। यदि इक्जामहरूलाई यदि तपाईहरूले सफल अहिले पार्न सक्यो भने अरू गर्दै गरौँला मैले भने। त्यही भएर यहाँहरूको दिमागमा केही त्यस्तो नेगेटिभ पनि हुन सक्छ थिङ्किङ, मतलब त्यसलाई हटाएर अहिलेको हामीले रिजल्ट राम्रो बनाउने हो, आफ्नो भविष्य तय गर्ने हो। र पोहोर साल अलिकति योभन्दा थोरै हामीले भव्य बनाउन खोजेको थियौँ, प्रयास गरेको थिएँ, तर अहिले मेरो केही समयका व्यस्तता बावजुद मैले त्यो सकिनँ र त्यसलाई अलिक थोरै मोडिफाइड गरेको हुँ मैले। यहाँहरूलाई केही त्यो फ्रेमहरू मायाको चिन्ह स्वरूप हामीले पोहोर साल फ्रेम बनाएर दिएका थिएँ, तर योपालि हामीले अगाडि गर्न सकेन। तर होम सेन्टर यहीँ परेको छ। यहाँहरूलाई म यो पनि वचन व्यक्त गर्न चाहन्छु कि त्यो फ्रेम नभएर यहाँहरूलाई मैले त्यो फोटो उपलब्ध गराउनु छु यहाँहरूको फेयरवेलको। त्यही भएर यहाँहरूले आफ्नो इक्जामलाई सक्दो राम्रो बनाउनु होला र विद्यालयको रिजल्टलाई एकदमै राम्रो लिएर पाटन नगरपालिकामै म भन्न चाहन्छु जिल्लामै राम्रो आओस्, मेरो त्यस्तो चाहना छ। त्यही भएर यहाँहरूको सपनालाई म तुइन दिँदैन र शिक्षक विद्यालयको सपनालाई पनि यहाँहरूले साकार पार्न पक्कै पनि लाग्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै म यहाँहरू सामने अरू अतिथिहरू पनि हुनुहुन्छ, म धेरै समय खर्च नगरिकन सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा 8 लगायत एलकेजी, नर्सरी, युकेजी सबैजनाले उत्कृष्ट नतिजा ल्याउनु होला। हाम्रो सन्डेबाट इक्जाम हुँदैछ। यहाँहरू सबैजनालाई धेरै धेरै शुभकामना र रामजानकी इङ्ग्लिस स्कुल हामीले नभए पनि कुनै दिन ब्रान्ड बनोस्, मेरो त त्यो छ सपना, ब्रान्ड बनोस्, सिस्टमेटिक अझै योभन्दा होस्। म यही भन्न चाहन्छु, अझै योभन्दा सिस्टमेटिक होस्। धेरै हामीले सुधार गर्नुपर्नेछ, धेरै कुरा गर्नुपर्नेछ, केही भइराखेको छ। विद्यालय विद्यार्थी सबैलाई शुभकामना दिँदै आजको यस विदाई समारोहबाट आफ्नो भनाइ यही टुङ्ग्याउँदै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
एक शैक्षिक सत्र सकिएछ, पत्तै भएन। हामीले विविध कार्यक्रमहरू गर्ने भनेका थियौँ, शैक्षिक भ्रमण गर्ने भनेका थियौँ, विविध कार्यक्रमहरू थिए। तर मौसम प्रतिकूल होला अथवा हामीले जानु नपर्ने होला, त्यही दिन मैले पनि घर नगई नहुने, जानै पर्ने र यहाँ कार्यक्रम अभिभावकज्यूहरूले आउन सकेन। मौसम प्रतिकूल थियो होला अथवा हाम्रो समय त्यस्तै थियो होला। अझै केही बिग्रिएको छैन, हामी त कति वर्षसम्म सँगै हुनेछौँ यही है। त्यसैले अझै पनि हाम्रो भेट भइरहनेछ, औपचारिक रूपमा नभए पनि अनौपचारिक रूपमा हामी सँगै हुनेछौँ। हाम्रो यात्रा निरन्तर हुनेछ। हामी बाटो बनाउने काम गरिरहेछौँ, तिमी हिँडिरहेछौ, तिम्रो हिँडाइ निरन्तर हुनेछ, हाम्रो बाटो बनाउने काम निरन्तर भइराख्नेछ। यसको लागि तिमीहरूले दुःख मान्नुपर्ने अवस्था केही पनि छैन। अझै उपयुक्त भएछ भने हामी अझै त्यो दिनको सायद जुराउँला, सायद नजुरे पनि त्यति ठुलो पिर नलिनु होला त्यसबाट। हुन त त्यसबाट केही कुराहरू सिकिन्थ्यो होला, तैपनि भएन, त्यसको लागि विद्यालयको तर्फबाट सरी भन्न चाहे। र यसपछि
सधैँ हुने गर्छ र हामी पढाइको दौरानमा यहाँ नभएर विदेशसम्म पनि पुग्न सक्छौँ, तर विद्यार्थीहरूको मुख्य लक्ष्य र उद्देश्य भनेको पढाइ हो। र पहिले मानिसहरूले, हाम्रा हजुरआमा हजुरबुवाहरूले भन्ने गर्थे कि 10 वर्षको छोराले गन्ध व्यापार गर्छ, 8 वर्षको छोरीले आफ्नो घरबार धान्छ भन्थे। त्यसै उपलक्ष्यमा हजुरहरूलाई 15-16 वर्ष भएको छ र हजुरहरूले के गर्नुपर्छ, के गर्नु हुँदैन, के ठिक हो, के बेठिक हो र आफ्नो भविष्य कसरी बनाउने, कसरी अगाडि बढ्ने र समाजमा आमा बुवाको नाम कसरी राख्ने र अभिभावकहरूको नाम कसरी राख्ने, आफ्नो गुरु आमाहरूको नाम कसरी राख्ने भन्ने कुरा हजुरहरूलाई ज्ञात भइसकेको अवस्था छ। तसर्थ मिलन बिछोड भनेको सधैँ भइरहन्छ, त्यसमा दुःख मान्नुपर्ने केही छैन। औपचारिक रूपमा नभए पनि अनौपचारिक रूपमा हजुरहरूसँग हाम्रो भेट भइ नै रहन्छ र आफ्नो पढाइलाई निरन्तर अगाडि बढाउनुहोला, राम्रो मार्गमा अगाडि बढ्नुहोला र साथीहरूको नराम्रो साथी सङ्गतमा नलाग्नुहोला र राम्रो भविष्य बनाउनुहोला। ठुलो मान्छे बनेर डाक्टर इन्जिनियर बनेर हामी पनि हाम्रा बालक, हामीले पढाएका बालबालिकाहरू, छात्र छात्राहरू इन्जिनियर डाक्टर बनेको देख्न चाहौँ भन्ने हाम्रो पनि चाहना छ। त्यसै उपलक्ष्यमा एउटा सानो कविता। मिलन झैँ बिछोडको यो कल हुन्न रहेछ, मिलन झैँ बिछोडको यो कल, सम्झना पो स्थायी रहेछ जीवनमा केवल, सम्झना पो स्थायी रहेछ जीवनमा केवल। यो सानिध्यता आँगनमा बिस्तारै पर सर्यो, यो सानिध्यता आँगनमा बिस्तारै पर सर्यो, कौसी दाँत झस्केर हेर गर्मी महसुस भयो, कौसी दाँत झस्केर हेर गर्मी महसुस भयो। भेटियौँ छात्र छात्रा देश विदेशमा सम्झिरहँ सधैँभरि, भेटियौँ छात्र छात्रा देश विदेशमा सधैँभरि सम्झिरहँ सधैँभरि। आमा गुरु गुरुबा भनेर बोलुन बनेर छोराछोरी, आमा गुरु गुरुबा भनेर बोलुन बनेर छोराछोरी। सिँढीदेखि पिँढीहरूसम्म, सिँढीदेखि पिँढीहरूसम्म साथी बनेर हेर, बाँडेका ती ज्ञान सिप र प्रेम कहिले नजाउन् खेर, बाँडेका ती ज्ञान सिप र प्रेम कहिले नजाउन् खेर। मेरा गुरु गुरु आमा भने बोलाए मात्रै पनि, मेरा गुरु गुरु आमा भने बोलाए मात्रै पनि।
शिक्षक तब खुसी हुन्छ जब विद्यार्थीले प्रगति गर्न सक्छ। अगाडि बढेकोमा खुसी हुने दुईजना मात्रै हुन्छ यहाँ, त्यो एउटा तिमीहरूको प्यारेन्ट र अर्को शिक्षक। जहिले पनि तिमीहरूको प्रगतिमा रमाउने भनेको यिनीहरू मात्रै हुन्। त्यसैले यिनीहरूको सपनालाई तिमीहरूले जसरी पनि साकार पार्नै पर्ने हुन्छ। अहिले थोरै दुःख गरे पछि भविष्यमा सुख हुन्छ र यही कुरालाई मनन गर्दै यहाँहरू।
सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, आदरणीय अभिभावकजीहरू, यस विद्यालयका प्रधानाध्यापकज्यू, गुरुवर्ग एवं प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरूको विदाई कार्यक्रममा सहभागी भएका छौँ र उनीहरू आज आफ्नो पहिलो खुट्किला पार गरेर आफ्नो उज्जवल भविष्यतर्फ अगाडि बढ्दै हुनुहुन्छ। हामीहरूबाट विदाई भए पनि उहाँहरू आफ्नो उज्जवल भविष्यको लागि पाइला अगाडि चाल्न गइरहेकोमा हामी गर्व महसुस गरिरहेका छौँ। हाम्रो तर्फबाट उहाँलाई हामीले सक्दो सहयोग गरेकै छौँ र अझै पनि गर्नेछौँ र उहाँको उज्जवल भविष्यको लागि म कविता मार्फत यो उषाकालमा निर्भीक रहेर सुकर्मतिर लम्कियोस् कदम लक्ष्यले बाँधेर, सानो।
त्यो तिम्रो मस्तिष्कमा हो सपना सहर, सहरमा बसुन् तिम्रा अनेक चाहना रहर रहर तिम्रा नढल्कुन् कुनै डर र करले, क्षमता आफ्नो अपार भन्दै सोच्नु है मनले। साहसी बन्नु आँटिलो बन्नु बन्नु नखानु हरेस, सकिन्छ सोचे गरिन्छ सबै हुनु है विशेष। मेहनती र जिज्ञासु बन्दै अगाडि बढ्नु है, अहङ्कारले डुबाउँदछ त्यो ख्याल गर्नु है। आफ्नो बाटो आफै बनाउनु, नाम पनि कमाउनु, जहाँ गए नि सत्य र इमान कहिल्यै नछाड्नु। आज छुट्टिए पनि कहिल्यै मन नटुटोस् है, शिक्षक र विद्यार्थीको पत्र नातामा छुटोस् है। सफल बनेर देखाउनु हाम्रो आशा नै यही हो, प्रिय विद्यार्थी भाइहरूमा आशीर्वाद यही हो। हस्, धन्यवाद।
धन्यवाद म्याम शुभकामनाको लागि। हिम्मत गर्यो भने नहुने केही छैन। संसारका जति पनि ख्याति प्राप्त व्यक्तिहरू छन्, एकै पटकमा सफल भएको कोही पनि छैन। यसोसले हामीले हरेस नखाइकन आफ्नो कर्तव्य यात्रामा अगाडि बढ्दै गयो भने अवश्य पनि सफल भइन्छ भन्ने मिठो र सन्देशमूलक कविता सुनाएर जानुभयो। यसपछि दुई शब्द शुभकामना राखिदिनुको लागि
शिक्षकवर्ग र विद्यार्थी भाइ बहिनीहरू, आज यो कक्षा 8 को समारोहमा हामी उपस्थित भएका छौँ र विशेष गरी कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरूले आफ्नो आधारभूत तह को सफलतापूर्वक अध्ययन गरेर अब परीक्षाको तयारीमा हुनुहुन्छ। उहाँलाई आगामी परीक्षाको सफलताको, एकदमै शैक्षिक सफलताको लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु। र अब चाहिँ तपाईँहरूले चाहिँ यो आधारभूत तह सकाएर निमाविमा चाहिँ जाँदै हुनुहुन्छ र योभन्दा अगाडिको शैक्षिक सत्रमा पनि यहाँहरूको शैक्षिक सफलता उल्लेखनीय रहोस्, तपाईँहरूको भविष्य एकदमै उज्जवल रहोस्, एउटा समाजको जिम्मेवार नागरिक, एउटा अनुकरणीय र चरित्रवान जीवन रहोस्, यही भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद सर।
हामीलाई क्षमा पनि छ। सबै सर म्यामहरूले हामीलाई राम्ररी नै पढाएको हो। सबैले हामीलाई राम्रै भनेर पढाएको हो र हाम्रो प्रधानाध्यापक सरले भनेको चाहिँ हामी बाटो बनाउँछौँ, हजुरहरू त्यो बाटोमा हिँड्दै जानु भने चाहिँ हामी पनि राम्रोसँगै पढेर राम्रो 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 काममा लाग्छौँ भन्दै आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत मेरा अभिभावक लगायत मेरा प्यारा प्यारा साथीभाइ बहिनीहरू, आजको यस कार्यक्रममा म केही तर्कहरू राख्न चाहन्छु। गल्ती भए क्षमा चाहन्छु। आजको यो क्षणमा हामीहरूका लागि भावुक र विशेष रहेको छ, किनभने सँगै बिताएका ती क्षणहरूमा मेरो मनमा खुसी र दुःख मिसिएको छ। खुसी यस कारण कि म मेरो जीवनको र भविष्यको खुट्टा चालिरहेको छु र दुःखी यस कारण कि यस विद्यालयबाट म बिदा भइरहेको छु। मैले यो विद्यालयबाट केवल किताबी ज्ञान मात्र नभई मेरो जीवनको महत्त्वपूर्ण पाठहरू सिकेको छु। मेरो पढाइका साथ मेरा शिक्षक शिक्षिकाहरूको शिक्षक शिक्षिकाहरूको मेहनत र प्रयासले गर्दा म सफल हुनेछु भन्ने आशा राख्दछु। मेरा शिक्षकहरूको मेहनत प्रयास र उनीहरूले गरेको हरेक सुखदुःखको समय सुखदुःख उनीहरूले गरेको हरेक समयमा उनीहरूले गरेको सहयोगको प्रतिफल दिनेछु भन्दै म आफ्ना शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
आदरणीय यस सभाका सभाध्यक्ष महोदय, विशिष्ट अतिथि, प्रधानाध्यापकज्यू, अभिभावक, गुरुवर्ग, बढी यादगार पलहरू रहेका छन्। हामीलाई हौसला दिएर यहाँसम्म पुर्याउनु हुने हाम्रो गुरुजनप्रति पनि म धेरै नै आभार व्यक्त गर्न चाहन्छु। हामीले यो शैक्षिक यात्रामा जानी नजानी धेरै गल्तीहरू गरेका छौँ। ती गल्तीका लागि हामी मनदेखि नै क्षमा चाहन्छौँ र हामी हजुरहरूले गरेको मेहनतको प्रतिफल पनि दिनेछौँ भन्दै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद।
अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, गुरुजनवर्ग, अभिभावकज्यू एवं मेरा प्यारा साथीभाइ दिदीबहिनीहरू, आज म यस विदाई कार्यक्रममा आफ्ना केही कुराहरू भन्न गइरहेको छु। गल्ती भए क्षमा प्रार्थी छु। हामीले सँगै आजको क्षण हाम्रो लागि धेरै भावुक र विशेष रहेको छ। हामीले सँगै बिताएका पलहरू सम्झँदा मनमा खुसी र दुखी दुवै मिसिएका छन्। खुसी यसकारण छ कि हामीले आफ्नो जीवनको एक पाइला अगाडि बढ्न गइरहेका छौँ र दुखी यसकारण छ कि हामी यस विद्यालयबाट बिदा हुन गइरहेका छौँ। यहाँका शिक्षकहरूले हामीलाई विभिन्न ज्ञानका कुरा सिकाउनु भएका छन्, प्रेरणा दिनुभएका छन् र दुःख सुखमा साथ दिएका छन्। यी सिकेका कुराहरू हाम्रो भविष्यमा केही काम लाग्छन् र हाम्रो भविष्य उज्जवल बनाउन महत्त्वपूर्ण भूमिका खेल्छन् भन्दै आफ्ना केही शब्दहरू यही टुङ्ग्याउँछु।
Good afternoon, everybody. It is hard to stand here because this is our last day in this school. So I want to thank all the teachers for giving the knowledge, for not only giving knowledge from the books, also give the knowledge of our lives and gives us confidence. I also want to thank all the students and friends for gives me such a beautiful memories. Thank you.
धन्यवाद।
Thank you, sir. Good afternoon, everybody. Respected principal, teachers, guardians, and my dear friends. So today is our farewell or last day in this school. So I am learning this school from past 8 years, and I learned very good things from this school and make many memories with my classmates and friends. I have no words for this day, but I only want to say thank to all my teachers and students, all my teachers, students and friends to become so friendly and kind to us. Thank you.
समारोहको कार्यक्रममा सबैजनालाई नमस्कार। म चाहिँ यो एउटा यो विदाई समारोहको कार्यक्रममा यो भन्नुपर्ने शब्दहरू सबै कुराहरू चाहिँ म यो प्रस्तुत गर्दै गइरहेको छु। हजुरहरूलाई व्याकरण नियम सिकाए, कहाँ ह्रस्व हुन्छ कहाँ दीर्घ हुन्छ त्यो पनि सिकाए, वाक्य मिलान र शुद्ध लेखन पनि सिकाए, वाक्य मिलान र शुद्ध लेखन पनि सिकाए, कविता वाचन गर्न तथा आफ्ना मनमा लागेका भावना पनि कोर्न सिकाए, कविता वाचन गर्न तथा आफ्ना मनमा लागेका भावना पनि कोर्न सिकाए। तर हजुरहरूलाई जीवन सिकाउन सकेन, तर हजुरहरूलाई जीवन सिकाउन सकिएन। जीवनको ओकाली ओह्रालीमा प्रयोग हुने जीवनको व्याकरण सिकाउन सकेनौँ। जीवनको ओकाली ओह्रालीमा प्रयोग हुने जीवनको व्याकरण सिकाउन सकेनौँ। त्यसैले त्यसैले हाम्रा प्रिय विद्यार्थीहरू हामीलाई माफ गर। त्यसैले हाम्रा प्रिय विद्यार्थी हामीलाई माफ गर। कक्षा कोठाभित्र हामीले हजुरलाई धेरै पटक गृह कार्य नगर्दा पिटे। कक्षा कोठाभित्र हामीले हजुरलाई धेरै पटक गृह कार्य गर्दा पिटे। होहल्ला गर्दा गाली गरे, होहल्ला गर्दा गाली गरे, ढिलो आउँदा आँखा तरे, ढिलो आउँदा आँखा तरे। हजुरहरूलाई हामीले बेन्चमा उभिएर सजाय दिए, हजुरहरूलाई हामीले बेन्चमा उभिएर सजाय दिइरहे। हामीले हजुरहरूलाई कठोर अनुशासनको दायरामा राखे, हामीले हजुरहरूलाई कठोर अनुशासनको दायरामा राखे। हामीले दिएको त्यो सजाय हजुरहरूको मन दुखाउन होइन, हामीले दिएको त्यो सजाय हजुरहरूको मन दुखाउन होइन, हामीले हजुरहरूको भविष्य सम्हाल्नका लागि थियौँ, हामीले हजुरहरूको भविष्य सम्हाल्नका लागि थियौँ। आज हजुरहरू यो विद्यालयबाट बिदाई भएर जाँदै गर्दा, आज हजुरहरू यो विद्यालयबाट बिदाई भएर जाँदै गर्दा ती कठोर शब्दलाई मनमा नराख्नु है, ती कठोर शब्दलाई मनमा नराख्नु है। यदि हाम्रा ती कठोर शब्दले हजुरहरूको मन दुखेको छ, यदि हाम्रा ती कठोर शब्दले हजुरहरूको मन दुखेको छ भने हामीलाई माफ गर है, हामीलाई माफ गर है। तर विश्वास गर, शिक्षकको त्यो कठोरताभित्र एउटा सुन्दर भविष्य लुकेको हुन्छ। विश्वास गर, तर शिक्षकको त्यो कठोरताभित्र एउटा सुन्दर भविष्य लुकेको हुन्छ। हेर्दा हेर्दै यो विद्यालयमा हजुरहरूको 11 वर्ष कति छिटो बितेछ, 11 वर्ष कति छिटो बितेछ, पत्तै भएन, पत्तै भएन। यो विद्यालय तिम्रो आँगन थियो, यो विद्यालय तिम्रो आँगन थियो, जहाँ हजुरहरू नाच्दै खेल्दै उफ्रँदै यही प्रकृतिको सुन्दरता आफ्ना पखेटा फुलाउँदै दिनहरू व्यतीत गर्थ्यौ, दिनहरू व्यतीत गर्थ्यौ। अब हजुरहरू यो विद्यालयको आँगनबाट निस्कँदै गर्दा, हजुरहरू यो विद्यालयको आँगनबाट निस्कँदै गर्दा यहाँ तिम्रा बाल्यकालका यादहरू सुरक्षित रहनेछन्, तिम्रा बाल्यकालका यादहरू सुरक्षित रहनेछन्। तिमी यहाँबाट केवल बिदाई भएर मात्र जाँदै छैन, तिमी यहाँबाट केवल बिदाई भएर मात्र जाँदै छैन, यहाँबाट कहिले नमेटिने माया र हजारौँ यादका डायरी बोकेर जाँदैछौ। यहाँबाट कहिले नमेटिने माया र हजारौँ यादका डायरीहरू बोकेर जाँदैछौ। अन्तमा हजुरहरू जहाँ गए पनि, अन्तमा हजुरहरू जहाँ गए पनि, जता पुगे पनि, जता पुगे पनि यो राम जानकी विद्यालय ती साथी सङ्गी अनि शिक्षा दिने गुरु, शिक्षा दिने गुरु गुरुआमाहरूलाई कहिले नभुल्नु है, शिक्षा दिने गुरु गुरुआमालाई कहिले नभुल्नु है। यो शिक्षकको आशीर्वाद सधैँ हजुरहरूको साथमा रहनेछ, यो शिक्षकको आशीर्वाद सधैँ हजुरहरूको साथमा रहनेछ।
धन्यवाद म्याम। प्रगति गर्नुपर्ने छ भने, बिरामी चाँडो निको पार्नु छ भने तितो औषधि खानै पर्छ। यसुसले तिमीहरूको प्रगतिको लागि थोरै तितो नबोलिकन, थोरै अलिकति कडाइ नगरिकन तिमीहरूको चञ्चलेपन तिमीहरूको स्वभाव नै हो, तिमीहरूको दोष पनि होइन, यो तिम्रो उमेरको दोष हो। त्यसले त्यसैलाई थोरै नियन्त्रण गर्नको लागि हामीले अङ्कुश लगाउनै पर्छ। अङ्कुश नलगाइकन तिमीहरूलाई ट्र्याकमा लगाउन गाह्रो हुने भएकाले यो त हाम्रो बाध्यता हो, रहर होइन। यसुसले यो कुरालाई बिरामीलाई निको पार्न डाक्टरले दिएको जुन तितो औषधि हुन्छ र तिम्रो रोग ठिक हुन्छ, यसै गरी त्यही सम्झिनु होला, तिमीमा भएको कमजोरी छ, जुन कालोपन छ त्यो सफा भएर जानेछ। हामीले डाँटेको, पनिसमेन्ट दिएको तिमीहरूकै कल्याणको लागि हो। त्यसबाट हामीलाई कुनै बेनिफिट, कुनै फाइदा हुँदैन। बरु यसो सुत्ने बेलामा पछुतो हुन्छ, हात्तेरी किन गरे होला मैले यस्तो है। यसुसले तिमीहरूको कल्याणको लागि जे जति गरिएका हुन् यो कुरालाई यहीँ छोड्दै राम्रो कुराहरू मात्रै लगेर जानुहुनेछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ। अब यसपछि कक्षा 8 का भाइबहिनीहरूलाई फुल माला र टीका लगाएर आशीर्वाद दिने कार्यक्रम रहेको छ। त्यसपछि अभिभावकजीहरूका महत्त्वपूर्ण भनाइहरू पनि छन् हामी कहाँ, सभाध्यक्षज्यूका महत्त्वपूर्ण सल्लाह सुझावहरू पनि छन् र त्योभन्दा पहिला टीका र माला लगाएर स्वागत गर्ने र दिने कार्यक्रम रहेको छ। यसको लागि मैले सभाध्यक्षज्यू लगायत सम्पूर्ण अभिभावकजीहरू र शिक्षकज्यूहरूलाई अनुरोध गरेँ। यसै गरी कक्षा 7 का भाइ बहिनीहरूले पनि केही मायाको चिन्ह बनाएको छ र उक्त कृपया सबैले टीका लगाएर आशीर्वाद दिइदिनु होला। विद्यालयका पूर्व छात्रा प्रिन्सी चन्द पाउनु भएको छ, उहाँलाई पनि हाम्रो कार्यक्रममा स्वागत छ। प्रिन्सी चन्द कार्यक्रमलाई सफल दिनुहोला। कक्षा 8 का भाइ बहिनीहरूलाई यहाँ निम्ताए प्रिन्सी चन्दलाई कृपया भाइ बहिनीहरू।
विद्यालय संस्थापकज्यू, प्रधानाध्यापकज्यू, गुरुवर्ग एवं मेरा प्यारा प्यारा साथीभाइ बहिनीहरू, आजको पल राम्रो पनि छ हजुरहरूको लागि, नराम्रो पनि छ, किनभने विद्यालयबाट एउटा ब्याच चाहिँ बिदाई भएर गइरहेको अवस्थामा छ। कुनै पलहरू राम्रो भयो होला हजुरहरूको लागि विद्यालयमा, कुनै पलहरू नराम्रो भयो होला। त्यो सबै पलहरूलाई स्वीकारेर अघि बढ्नु, इक्जाममा चाहिँ राम्रोसँग मेहनत गरेर उत्तीर्ण हुनु भन्दै माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद।
बाबुहरूलाई रुवाई रुवाइकन छुट्टी गराइदिनु भएको र हाम्रा नानी बाबुहरूलाई यत्तिका हामीले एउटा बच्चालाई पनि सम्हाल्न सक्दैन। जन्म दिने हामी र शिक्षा दिने गुरु वर्गमा अरू म के भन्न चाहन्छु, धेरै धेरै धन्यवाद यतिसम्म हाम्रा बालबालिकाहरूलाई पुगाइदिनु भएकोमा। यति अनुशासन र हामीलाई त एकचोटि टाइम मिल्दैन थियो होमवर्क गराउनलाई पनि सरहरूले यत्तिका मेहनत गरिदिनु भएकोमा यो स्कुलको प्रगति र हाम्रा सरहरूलाई धन्यवाद दिँदै म आफ्ना दुई शब्द यही टुङ्ग्याउँछु।
महत्त्वपूर्ण
राम्रो आउँदैछ, हजुरहरूले पनि राम्रै गर्नुभएको हो, नराम्रो गरे होइन, राम्रो गर्नुभयो, यिनीहरूलाई राम्रो शिक्षा दिनुभयो। कहीँनिर गल्ती भयो होला विद्यार्थीहरूको हातबाट गर्ने पनि हुन्, उनीहरूलाई राम्रो बाटो देखाउनु भएकोमा धेरै धेरै धन्यवाद छ सरहरूलाई। अनि यिनी विद्यार्थीहरूलाई, यिनी हाम्रो सानो बाबु नानीहरूलाई के भन्न चाहन्छु भने आफ्नो स्कुलको नाम राख्नु, राम्रो गर्नु, राम्रो प्रगति गर्नु, राम्रो प्रगति गरेर अगाडि बढ्नु, जहाँ गए पनि आफ्नो शिक्षक अभिभावक कसैलाई पनि नभुल्नु होला, राम्रो गर्नु होला। आफ्नै स्कुलमा यो साल आफ्नै स्कुलमा इक्जाम हुँदैछ, राम्रो तयारी गरेर राम जानकीको विद्यार्थीले यति राम्रो गर्यो भनेर सबै ठाउँमा राम्रो कुरा बनोस्, राम्रो गर्नु, यही मेरो शुभकामना छ सबै साथीहरूलाई, विद्यार्थीहरूलाई। धन्यवाद।
धन्यवाद म्याम। यसै गरी
समारोह समारोहका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विद्यालय संस्थापकज्यू, प्रधानाध्यापकज्यू, अभिभावकज्यूहरू एवं प्यारा प्यारा विद्यार्थी नानीबाबुहरू, आजको यस विदाई समारोहमा म एउटा अभिभावक र एउटा शिक्षिकाको नाताले यहाँबाट विदाई भइरहेका विद्यार्थीहरूको उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु र यसै सन्दर्भमा एउटा सानो कविता भन्न चाहन्छु। विद्यालय विदाई गर्छ तिम्रो, रामजानकी विद्यालय विदाई गर्छ तिम्रो, भविष्य उज्जवल होस्, प्रगति र राम्रो, विद्या बुद्धि बढिरहोस् ज्ञानी गुणी हुनु, विद्या बुद्धि बढिरहोस् ज्ञानी गुणी हुनु, कृति बढोस् चारैतिर राम्रो कुरा सुन्नु, जीवनलाई सफल पार्न अनुशासित भई, जीवनलाई सफल पार्नु अनुशासित भई, आफ्नो र देशको भलो गर्नु, आफ्नो र देशको भलो गर्नु असल भई, आदर गर्नु मान्यजनको सानालाई माया, आदर गर्नु मान्यजनको सानालाई माया, सधैँभरि गरिराख्नु भगवानले दया, सधैँभरि गरिराख्नु भगवानले दया, सभ्य र सुन्दर भई गर्नु सधैँ काम, सभ्य र सुन्दर भई गर्नु सबै काम, आफ्नो र कुलको समेत गर्नु ठुलो नाम, आफ्नो र कुलको समेत राख्नु ठुलो नाम, हजारौँ सपनाका रङहरू बोकी आज तिमी निस्किँदैछौ, हजारौँ सपनाका रङहरू बोकी आज तिमी निस्किँदैछौ, मिहिनेतको जगमा आफ्नो भविष्य आफै बनाउँदैछौ, मिहिनेतको जगमा आफ्नो भविष्य आफै बनाउँदैछौ, जहाँ पुगे पनि आफ्नो संस्कारलाई नभुल्नु, जहाँ पुगे पनि आफ्नो संस्कारलाई नभुल्नु, अँध्यारो चिरेर जिउँदो तारा झैँ सधैँ फुल्नु, अँध्यारो चिरेर जिउँदो तारा झैँ सधैँ फुल्नु। हस् त, यति भन्दै मेरा दुई शब्द।
सल्लाह सुझाव सहित शुभकामना दिनुभएकोमा र यसपछि आफ्ना महत्त्वपूर्ण भनाइसहित सल्लाह सुझाव र शुभकामना राखिदिनुको लागि।
सभाध्यक्ष, यस रामजानकी बोर्डिङ इङ्ग्लिस स्कुलका संस्थापक जसले यहाँसम्म यो विद्यालयलाई डोर्याइदिनु भयो, यहाँसम्म पुर्याइदिनु भयो र अन्य मञ्चमा आसीन अभिभावकज्यूहरू र यस विद्यालयका आदरणीय शिक्षक शिक्षिकाज्यूहरू, यो विदाई तथा फेरि भेटौँला हुन्छ या विदाई मात्रै अब भन्दा पनि आजभोलि विदाई सँगसँगै फेरि भेटौँला कार्यक्रमलाई पनि हामी जोड्ने गर्छौँ। यो विदाई भनेको विशुद्ध हामी यहाँबाट छुट्टिएर फेरि भेट हुँदैन भन्ने अर्थ पनि होइन है। के भने तपाईँहरूको मेहनत यो एउटा लेभल तपाईँहरूले पार गर्दै हुनुहुन्छ। आज विदाई भएर जाने विद्यार्थी भाइ बहिनीहरू अथवा हाम्रा छोराछोरीहरू हुनुहुन्छ, यो आधारभूत तहको एउटा तह तपाईँहरूले यहाँबाट पार गर्दै जाँदाखेरि योभन्दा अगाडि थुप्रै तहहरू तपाईँहरू सामु छन्। यो एउटा तह हो। यसरी नै तपाईँहरूले आगामी तहहरू, एउटा आधारभूत तह, अहिले बेसिक लेभललाई मात्रै तपाईँहरूले पार गर्दै हुनुहुन्छ। त्यसभन्दा अगाडिका थुप्रै तहहरू छन्, तपाईँहरूले विदाई भएर जानुपर्ने थुप्रै तहहरू छन्। त्यो तहहरूलाई चाहिँ एकदम स्मरण गर्नुहोला। र अघि धेरै पूर्व वक्ताहरूले भनिसक्नुभयो, यदि कसैलाई विद्यार्थीप्रति माया हुन्छ भने त्यो दोस्रो रूपमा त्यो अभिभावक भन्दा पनि अझ बढी माया गर्ने भनेको शिक्षकले नै हो। र बुवा आमा पछिको दोस्रो यदि कसैले भलो चाहन्छ भने त्यो पनि शिक्षक नै हो। हेर्नुहोस्, कहिल्यै पनि आफूले पढाएका विद्यार्थी भाइ बहिनीहरू जहिले पनि राम्रो बाटोमा लागुन्, सत्कर्ममा लागुन्, उनीहरू राम्रो ठाउँमा पुगुन्, एउटा तपाईँको व्यक्तिगत नाम मात्रै नभएर ठाउँको नामसम्म पनि रोशन गर्न सक्ने लेभलमा तपाईँहरू पुगोस् भन्ने चाहना राख्ने एउटा शिक्षकको चाहना हुन्छ। त्यो चाहनालाई तपाईँहरूले मर्न दिनुहुने छैन, त्यो अभिभावकहरूको चाहनालाई मर्न दिनुहुने छैन। र आजसम्म एउटा कठिन कार्य नै हो शिक्षामा, शिक्षकको एउटा कठिन नै हुन्छ पेसा। हामी पनि अब त्यसमा आबद्ध, र कठिन पेसा कहिले पनि सुन्नुपर्ने, गाली खानुपर्ने, त्यो कसका लागि त भन्दा विशुद्ध तपाईँहरूकै निमित्त शिक्षकले जे भने नि सहनुपर्ने अवस्था भनेको तपाईँहरू राम्रो बनाउनका निमित्त हो कि एउटा हतियारलाई राम्रो बनाउनका निमित्त धेरैचोटि त्यसले पिटाइ खाएको हुन्छ कि एउटा त्यसलाई जति पिटेपछि मात्रै एउटा हतियार बन्छ। लुवा फलामबाट एउटा हतियार बनाउँदै गर्दा त्यसलाई धेरै पिटेको खारिएपछि मात्रै त्यो हतियारको रूप लिन्छ। त्यस्तै तपाईँहरू विद्यार्थीहरूले पनि के हो भने जति तपाईँ पिटिनुहुन्छ नि, एउटा पिटिनु भनेको खालि कुटै खाने, जति तपाईँ मेहनत गर्नुहुन्छ त्यति तपाईँ एउटा सफल हतियारको रूपमा अगाडि बढ्नुहुन्छ। र यो सँगसँगै मैले यो तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहेँ र जुन विद्यालय परिवारले तपाईँहरूलाई यो मेहनत गरेर यहाँसम्म डोर्याउनु भएको छ, पुर्याउनु भएको छ, ठुलो योगदान छ। अझै केही कमी कमजोरीहरू रहन्छन्, त्यो बिस्तारै सुध्रिँदै जानेछन्, अपेक्षा गरौँ हामी, होइन। तर अहिलेसम्मको जुन मेहनत छ, लगनशील छ, सरहरूले जुन यहाँसम्म मेहनत गरेर उहाँहरूलाई यो लेभलमा पुर्याइदिनु भएको छ, उहाँहरूको लागि सरहरूलाई पनि मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहेँ मैले। र अन्त्यमा विद्यार्थीहरूको आगामी यात्राको सफलताको शुभकामना। यो विदाई भने खालि तपाईँहरूको एउटा लेभल मात्रै क्रस गर्नु भएको छ, होइन। हिजो घरबाट हुँदै गर्दाखेरि हामीले स्कुल पठाएको थियौँ, स्कुल पठाएपछिको दोस्रो स्टेप सम्झिनुहोस् यसलाई अब, होइन। घरबाट स्कुल पठायो, स्कुलबाटको दोस्रो स्टेप, यसपछिका थुप्रै स्टेपहरू छन् तपाईँहरूले विदाई भएर जानुपर्ने, तपाईँहरूले गर्नुपर्ने मेहनत। अब मेहनतका खुट्किलाहरू, यो तपाईँहरूलाई विशेष सुझाव के दिन चाहे भने अब तपाईँहरूको मेहनत यति बेलासम्म हाँसी मजाकमा सँगसँगै यो आधारभूत तह पार गर्नुभयो, अब यथार्थ मेहनत गर्ने ठाउँहरूमा पुग्दै हुनुहुन्छ, होइन। त्यो ठाउँमा पुग्नका निमित्त तपाईँहरू तन मन र एकदमै तन मनका साथ लाग्नुहुनेछ भन्ने तपाईँको पूर्ण सफलताको कामना गर्दै सँगसँगै विद्यालय परिवारको पनि सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सर, महत्त्वपूर्ण सल्लाह सुझाव र आठका भाइ बहिनीहरूको वर्षभरिको समीक्षा गर्दाखेरि हामीले शिक्षक हुँदाका बखत अथवा शिक्षक अभाव भएको बखत पनि उहाँलाई खाली बस्न नदिएर विविध किसिमका क्रियाकलापहरूमा संलग्न गराएर उहाँलाई व्यस्त राख्ने, उहाँको केही न केही विकास गर्ने कार्यमा हामी तल्लीन नै थियौँ र जसको प्रतिफल अब केही दिनपछि आउँछ। कृपया अभिभावकजीहरू यो कुरामा ध्यान गरिदिनु होला। अबको थोरै दिनले पनि यहाँहरूका बालबालिकाहरू बिग्रिन सक्छन्, थोरै पलले पनि यहाँहरूको मनस्थिति चेन्ज हुन सक्छ। यस उसले योभन्दा विगतमा आजसम्म जे जे गर्दै थियो त्यो क्रियाकलापहरू गरिरहेछ कि छैन, यो कुरामा निगरानी गरिदिनु होला। र अर्को कुरा, हाम्रो यहाँ जनशक्ति हुँदा हुँदै पनि हामीले अन्य ठाउँबाट पनि, अन्य स्कुलबाट पनि हायर गरेर केही थप कुराहरू दिन सकिन्छ कि भनेर साँझको समय, बिहानको समय, बिदाको दिन समेत बिदा नभनिकन शिक्षकहरूको तर्फबाट भरपुर यसको क्षमताभन्दा बढी गरिएको छ। विद्यालयको क्षमताभन्दा बढी रूपमा शिक्षकहरूले मेहनत गरिदिएका छन्। यो मेहनतलाई नानी बाबुहरूले अवश्य पनि साकार पार्नेछन् र एउटा चम्किलो ताराको रूपमा उदाउनेछन् भन्ने हाम्रो विश्वास र आशीर्वाद पनि छ। र यहाँहरूको लामो समय नलिकन अब यहाँहरूलाई केही मायाको चिनो पनि छ र यो मायाको चिनो वितरणको लागि मैले हाम्रा सभाध्यक्षज्यूलाई अनुरोध गरेँ मायाको चिनो वितरण गरिदिनु हुनुको लागि। धन्यवाद सर। विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूको इक्जाम कुनै पनि किसिमको अवैधानिक क्रियाकलाप हुने छैन, यसको लागि म प्रतिबद्ध छु। कुनै शिक्षकले आउला यो गर्दैला हाम्रै विद्यालयमा एक्जाम, मैले बिहानै क्लासमा भनिसकेको छु, कुनै पनि किसिमको त्यस्तो कार्य हुने छैन। बरु एक वर्ष रोकिए रोकिनु परोस्, एक वर्षभरि यत्रो लगानी गरेको छ अभिभावकले, शिक्षकले यत्रो मेहनत गरिदिएछ, अब अहिले आएर त्यो चिजको भरमा पास हुने भन्ने पासको लागि तिमीहरूलाई यहाँ पठाइएको होइन, अभिभावकले त्यत्रो लगानी खेर लगाइएको होइन। यस उसले यो कुरामा ध्यान दिनु होला। अरू स्कुलमा गर्यो, त्यहाँ गर्यो, त्यहाँ गर्यो होला, तर हाम्रो यहाँ त्यो चल्दैन। यो उसमा सजग भइदिनु होला, अभिभावकजीहरूले पनि सजग गराइदिनु होला।
यो उमेर भनेको लहै लहैको उमेर हो। ए हाम्रो स्कुलमा त सरले यस्तो गरिदिए उस्तो गरिदिए। हामीले देखिरहेछौँ विगत इक्जाम सेन्टरहरूमा फोटोकपी गरेर नै उत्तर दिइदिने, के इक्जाम हो त्यो? यो उसले त्यो किसिमको वातावरण यहाँ सिर्जना हुने छैन। मैले श्रीरामको कसम खाएर भन्छु, त्यो किसिमको काम न कुनै शिक्षकलाई गर्न दिइनेछ, न कुनै शिक्षकले गर्नेछ र न विद्यालयबाट हुनेछ। बरु विद्यार्थी रोकियोस्, विद्यार्थीको खुट्टा काट्ने काम यहाँबाट कहिले पनि हुँदैन। यस उसले इक्जाम कस्तो हुन्छ तिमीहरूलाई थाहा नै छ। त्यहाँ भइदिएको भए अलि सहज हुन्थ्यो कि भन्ने होला, तर लकीले यतै भइदियो, क्लियर हुने भयो। हामीले त अझ यो रिक्वेस्ट गरिरहेछौँ वडा कार्यालयलाई र शिक्षा शाखालाई, तिम्रै निगरानीमा इक्जाम होस्, यहाँ अन्य सपोर्ट के गर्नुपर्छ हामी त्यसको लागि तयार छौँ। किनभने नगरपालिकाभित्र मात्रै होइन, यो देशभरि कुन सेन्टरमा लगेर इक्जाम दिनुहुन्छ हाम्रा विद्यार्थीहरूलाई तयार पारेका छौँ हामीले। यति बलियो बेस बनाइदिएका छौँ हामीले। 12 कक्षाको विद्यार्थीसँग कम्पिट गर्नको लागि हामीले तयार पारिदिएका छौँ। अहिले कुनै सरकारी विद्यालयको 12 कक्षाको स्टुडेन्ट आओस्, म दावा गर्छु मेरो विद्यार्थीले कम्पिटिसन गर्न सक्छ र गर्दै आएको छ। यस उसले यहाँहरू हरेस नखानु होला। According to rule and law सबै कुरा हुनेछ, नियमभन्दा बाहिर केही पनि हुँदैन। यस उसले यो कुरालाई ध्यान गर्दै आजसम्म पढेका कुराहरूलाई, पढाइएका कुराहरूलाई मनन गर्दै गर्नुहोला। हाम्रो आशीर्वाद सदैव तिमीहरूको साथमा हुनेछ भन्दै पदको कारणले पनि कतिपय अवस्थामा विद्यालयभरिमा तितो बोल्ने भनेको प्रिन्सिपल नै हुन्छ होला, किनकि त्यो पदै त्यस्तो छ, नगरी नहुने। यसुसले यो कुरालाई तिमीहरूको हितको लागि गरेको, जे गरेको छ भन्ने कुरा सम्झिँदै मनमा राख्दै आगामी दिनमा हाम्रो भेट भइ नै राख्नेछ र तिमीहरूको पुनः पुनः एउटा चम्किलो तारा जस्तै चम्किरहनु, विद्यालयको नाम सदैव अगाडि राख्नु, अभिभावकको शिर ठाडो पार्नु, कहिले नाक काट्ने काम नगर्नु र पुनः यहाँहरूको परीक्षाको पूर्ण सफलताको कामना गर्दै र आजको कार्यक्रमलाई समापन गरिदिनु हुन र महत्त्वपूर्ण सल्लाह सुझावसहित शुभकामना प्रदान गरिदिनु हुनको लागि सभापतिज्यूमा अनुरोध गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
प्रमुख अतिथिज्यू, विद्यालयका प्रधानाध्यापकज्यू, उपस्थित अतिथिज्यू तथा अभिभावकज्यूहरू लगायत सम्पूर्ण शिक्षक स्टाफ र हाम्रा प्यारा नानी बाबुहरू, भविष्य उज्जवल श्रीराम जानकीले गर्नेछन् भन्ने हाम्रो अठोट लिएर तपाईँ यताबाट जानु लाग्दै हुनुहुन्छ र यसको लागि हामी तलैदेखि अहिले एउटा विद्यार्थीले स्मरण गरायो, 11 वर्ष भयो हामीले नर्सरी युकेजी एलकेजी, यो नर्सरी एलकेजी 5 6 8 त्यति गरेर 11 वर्ष भयो। 11 वर्षसम्म पढाएर 11 वर्षसम्म खालेर है एकादश रुद्र, एकादश रुद्र भने के हो भने एकादश रुद्र जहाँ गए पनि हार खाँदैन, कुनै देवता कुनै शक्तिसँग। त्यस्तो हामीले बनाउन खोजेका छौँ। कति उहाँहरूको त्यो ग्रहण गर्ने शक्ति छ, त्यो लिएर जान्छ विद्यार्थीले। हामीले त सबैलाई बराबर दिनु खोजेका छौँ। अहिले भर्खर यहाँ कुरो आयो, पूर्व वक्ताहरूले बिदाई फेरि भेटौँला, बिदाई होइन फेरि भेटौँला, फेयरवेल भनेको छ नि, फेयरवेल धेरै राम्रो, फेयर पनि वेल पनि, त्यो कार्यक्रम हो आज। तैपनि हाम्रो बिदाई भनेको के हो, अब प्रथम खुट्किला तपाईँहरूलाई हामीले अब्बल बनाएका छौँ। यहाँ बेस हाम्रो घरको एकदम फाउन्डेसन राम्रो तरिकाले साइ फिजेर राम्रो तरिकाले घर लगाएपछि त्यसपछि घर माथि गएर ठडाएपछि त्यो ढल्दैन। त्यस्तो बेस तपाईँहरूको हामीले बनाइदिएका छौँ। बेस हो यो, यो त चाहिँ तल्लो खुट्किला हो। अब माथिल्लो खुट्किला उक्लनलाई तपाईँहरू सक्षम हुनुभएको छ। तपाईँहरूलाई यति मजबुत पारिदिएका छौँ हामीले कि हामीले सकेसम्म सरले अहिले यहाँहरूलाई भन्नु गरे पनि हो, त्यो कार्यरूपमा एकदम देखाइदिएको छ। छुट्टी पनि हाम्रो धेरै कम छ, सरकारले दिएको बिदा पनि हामीले नलिकन तपाईँहरूको भविष्य उज्जवलको लागि त्यो प्रयत्न गरेका छौँ। तपाईँहरूलाई केही नमिठो भयो होला, केही मिठो पनि होला, केही नमिठो पनि होला। त्यो कुराहरू मिठो कुरालाई लग्नु होला, नमिठो यहीँ छोडिदिनु होला। कस्तो भनेपछि अहिले कुरा आयो, अर्ती राम्रो हुँदैन, औषधि मिठो हुँदैन। जहिले पनि अर्ती भनेको के हो, सिकाउने कुरा। शिक्षा राम्रो राम्रो पनि हुन्छ, तर मान्छेलाई के लाग्छ, मैले कसरी सिकौँ, के गरौँ, कसरी भन्ने अप्ठ्यारो नै लाग्छ। त्यो भावनाले हामीले अर्ती चाहिँ दिने बेला एकदम कडाइका साथ दिएका छौँ। कडाइका साथ दिएपछि फेरि जाँदा बाटोमा जहाँ पनि त्यो बिर्सिँदैन होइन, त्यो उसले तपाईँहरूलाई यस्तो अब्बल बनाएको छ। त्यो भावनाले तपाईँहरूले त्यसको ख्याल गरेर राम जानकीमा हामीले यस्तो सिकेका थियौँ। एक दुई वर्ष पढाए पनि छन् विद्यार्थी, 3-4 वर्ष पढाए पनि छन्, 11 वर्ष पनि छन् होइन। एक दुई वर्षमा पनि चाहिँ बुझिन्छ के वातावरण छ, कस्तो छ, कस्तो कस्तो हिसाबले हामी हुर्किया छौँ। किन भनेपछि हामीले तपाईँहरू अहिले गएर अब कम्पिटिसनको जमाना छ, कम्पिटिसनको जमानामा तपाईँहरू जस्ता एक कुनै पोस्ट छ भने 1000 आउनु लाग्छन् अहिले। भोलि त त्यो 1000 होइन 50,000 लाख पनि आउन सक्छन् तपाईँहरूको ठाउँमा। त्यो भयो हुनाले त्यो बेला त हामी किताब पल्टाउन सक्दैनौँ नि। कहाँ हुन्छ त्यो किताब? हाम्रो मेमोरीमा मात्रै हुन्छ, हाम्रो बुद्धिमा मात्रै हुन्छ। भनेपछि त्यो काम लाग्छ। पुस्तकस्तोया विद्या परहस्तगतम धनम कार्यकालीन उत्पन्नी नशा विद्या न तद्धनम। पुस्तकमा भएको विद्या र अर्कोको हातमा गएको पैसा समयमा जुन बेला हामी चाहन्छौँ त्यो बेला त्यसलाई युज गर्न सकिँदैन। त्यो बेला त्यो हामी त्यसलाई काम लगाउन सकिँदैन। कसो भने पैसा अर्को हातमा गएको छ, आज हिजो मैले दिएँ, उसले माग्यो, किनभने म पछि फर्काउँला, भोलि मलाई एकदम चाहियो इमर्जेन्सी भनेपछि कहाँबाट दिन्छु उसले, त्यति बेला दिन सक्दैन। भनेपछि त्यस्तो किसिमको विद्या हामीलाई काम लाग्दैन पुस्तकमा भयो। तर पुस्तक कहाँ राख्नु पर्यो हामीले? अहिलेको पुस्तक कहाँ छ? आजको जमानामा पुस्तक कहाँ छ? नेटमा होइन। त्यो नेट बनाउनु पर्यो आफ्नो मेमोरीलाई होइन, त्यो नेट बनाउनु पर्यो आफ्नो बुद्धिलाई। त्यस्तो किसिमले हामीले सिकाएका छौँ। समय धेरै नलिउँ, धेरै सिकाउन धेरै हामीले गरेका छौँ प्रयास, तैपनि अब यहाँहरूको यो यहाँ गएपछि बाँकी ठाउँमा जहाँ पनि तपाईँहरू जानुहुन्छ त्यहाँ सफल हुनुहोला भन्ने र होस् भन्ने म श्रीराम जानकीसँग विनय र प्रार्थना गर्दछु। तपाईँहरूको भविष्य उज्जवल रहोस्, त्यही हाम्रो शुभकामना छ र यही शुभकामना लिएर तपाईँहरू जानुहोस् र मेहनतको साथ जानुहोस्। मेहनत नभएपछि केही पनि हुँदैन। हेर्नुहोस्, परिश्रमको फल मिठो हुन्छ, परिश्रम नगरेपछि केही पनि हुँदैन। परिश्रम नगरे भोलिपल्ट हामी बिर्सन्छौँ। त्यो भए हुनाले परिश्रम लगातार गरिराख्नुपर्छ, रेगुलर गरिराख्नुपर्छ। त्यसले हामी जहाँ गए पनि सफल हुन्छौँ। यो तपाईँहरू धेरै धेरै शुभकामना छ, सबैले दिइसक्नुभयो, मैले पनि त्यही भने। अरू यहाँ शिक्षक साथीभाइहरूले जुन कुरा तपाईँहरूलाई सिकाउनु भयो, धेरै मेहनतका साथ सिकाउनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँहरूलाई पनि मेरो अझै उहाँहरूको प्रयास यसै हिसाबले रहोस् र श्रीराम जानकीले उहाँलाई प्रयत्न गर्ने शक्ति मिलोस् भन्ने म कामना गर्दै आजको यो समारोह पनि भएको घोषणा गर्दछु। जय श्रीराम।
मा आँखा रसाउँछ, मित्रताको सम्झनाले मन मुस्कुराउँछ। टाढा भए पनि दूरीले के फरक पार्छ र, हाम्रो माया सधैँ मनमै बसिरहन्छ।
सँगै बिताएका ती हाँसोका पलहरू आज सम्झनामा मात्र सीमित भए। बिदाई त केवल एउटा नयाँ सुरुवात हो, मित्रता भने कहिल्यै अन्त्य नहुने भए।
आज बिदाईको दिन आयो, मन अलि भारी छ, तर भविष्यको बाटो भने उज्यालो सारी छ। जहाँ गए पनि सम्झना सँगै लिएर जाऊ, हाम्रो मित्रता सधैँ अमर रहनेछ।
फुलझैँ फक्रिरहनु तिम्रा सपनाहरू सफलताले भरियोस् तिम्रो जीवनको बाटो। हामी टाढा भए पनि सम्झना नटुटोस्, बिदाईपछि पनि रहोस् सधैँ हाम्रो नाता।
बिदाई त एक दिन आउने नै पर्छ, समयले सबैलाई टाढा लैजान्छ, तर साँचो मित्रता कहिले छुट्दैन, यो त सधैँ मनमा बसिरहन्छ। हस्, धन्यवाद।
रहेछ। आज बिदाईको समय आयो। साथमा बिताएका ती हाँसो र रमाइला पलहरू अब सम्झना मात्र सीमित हुने छन्। तपाईहरूको साथमा माया र मार्गदर्शन हामी सधैँ हृदयमा सजाएर राख्नेछौँ। हामीलाई सधैँ हृदयमा सजाएर राख्नेछौँ। हामीलाई अगाडि बढ्न सिकाएको त्यो हिम्मत जीवनभर प्रेरणा रूपमा सम्झन्छौँ। यति भन्दै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।